नारी भनेको देवी हो। नारी शक्ति हो, तँलाई जन्म दिने जननी हो। नारीलाई त तैँले पूजा गर्नुपर्छ, जसले तँलाई संसार देखाएको छ।
घर त्यही हो, देखिहाल्नुभयो होला। घरभित्र अनमोल हुनुपर्ने रहेनछ। कहाँ गयो होला त? बा अस्ति मैले त्यहाँ भेटेको ठाउँमा छ कि? एकचोटि जाने त।
मैले माया गरेको मान्छे हो तिमी। तिमीलाई गुमाउँछु कि भन्ने कतै डर लागेको थियो मलाई। तिमीलाई म धेरै माया गर्छु ओजस्वी। तिमीलाई पाउनको लागि मेरो ज्यान दिन तयार छु।
बुहारी खोइ त, कहाँ छिन्?
अहिले मसँग छैन ड्याडी।
के भन्छ यो? पहिला दिलीप सिंहबाट बुहारीलाई तैँले लगेको होइन र? तैँसँग थिइन् होइन? अहिले फेरि छैन भन्छस् त।
पहिला थिए, अहिले छैन।
होइन, तैँले के भनेको? मैले त कुरा बुझिनँ नि छोरा। त्यसो भए अहिले ओजस्वी कहाँ छिन् त?
मलाई के पनि थाहा छैन ड्याडी, कहाँ गई के गरी त्यो के मतलब छैन मलाई। जसको नासो उसैले स्वीकार्छ, उसैले राख्छ।
ओजस्वी आखिर यस्तो अवस्थामा कसरी पुगिन्? म त्यहाँ नगइदिएको भए उसलाई जे पनि हुन सक्थ्यो। किन यसरी भौतारिरहिने छिन् त? ओजस्वी आखिर त्यहाँबाट गइन् चाहिँ कहाँ? धेरै ठाउँ खोजिसकेँ, कतै देखिनँ, कतै भेटिनँ। फेरि बिचरी त्यस्तो अवस्थामा रहेछिन्, के भएको होला त्यस्तो?
किन केही पनि बोल्दैनौ ओजस्वी? म तिम्रो श्रीमान अनमोल।
कसको श्रीमान? सरी ब्रदर, तपाईँ झुक्किनु भए जस्तो छ। उनी ओजस्वी होइन, माया हुन्।
उसको लाइफमा तपाईँ हक जमाउने को हो?
म उसको आफ्नो मान्छे हो।
उसको श्रीमान त म, तपाईँ चाहिँ उसको मान्छे कसरी हुनुभयो?
माया भन्थ्यो तिम्रै मुखबाट, के हो तिम्रो आफ्नो श्रीमान हो?
तपाईलाई मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ। म ओजस्वी होइन, म माया हो। सरी, म तपाईँलाई चिन्दिनँ।
ओजस्वी, तिमी कस्तो कुरा गर्दैछौ? के भन्दैछौ तिमी? मलाई चिन्दिनौ रे? ओजस्वी, तिमी चिन मसँग।
जे जस्तो भए पनि उनी मेरी श्रीमती हो। अर्काकै नासो बोके पनि उसको मलाई माया लाग्छ। होइन, अब मैले आफूले आफूले सम्हाल्नुपर्छ। अब उसले मैले माया गरेर पनि केही फाइदा छैन। उसले अर्काको नासो बोकेकी छ, म अर्काको नासो स्वीकार्न सक्दिनँ। फेरि पनि मलाई मात्र माया भएर के गर्नु, उसलाई मेरो मायै छैन। जहाँसुकै जाओस्, जेसुकै गरोस्।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया।
के भयो?
दिदी, तपाईँको घरमा केही काम छ भने मलाई काम दिनुहोस् न। भाँडा माझ्ने, सरसफाइ गर्ने, जे काम भए पनि हुन्छ।
यसो हेर्दा गर्भवती जस्तै छ, कसरी काम गर्छौ? उमेरमा बुद्धि पुऱ्याएनौ, अहिले दुःख पाएपछि यस्तै हो। अहिले यस्तो अवस्था छ, आफ्नो बुद्धिले गर्दा आफैले दुःख पाए होइन र? पछिको लागि सोचेको भए अहिले घर घरै काम खोज्दै हिँड्नु पर्थ्यो। तिमीले त गल्ती गर्यो गर्यो, त्यो बच्चाको गल्ती के थियो र? तिमी गर्भवती छौ, यो घरमा काम दिन सक्दिनँ म। यस्तो रिस लिन सक्दिनँ म, अन्त्य गएर काम खोज जाऊ। त कस्ता मान्छे आउँदो रहेछन् यो घरमा काम खोज्न पनि। जाऊ भनेको सुनेन, के हेरेर बसिरह?
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
उमेरमा बुद्धि पुऱ्याएन, अहिले दुःख पाएपछि यस्तै हो। पछिको लागि सोचेको भए अहिले घर घरै काम खोज्दै हिँड्नु पर्थ्यो। तिमी गर्भवती छौ, यो घरमा काम दिन सक्दिनँ म। यस्तो रिस लिन सक्दिनँ म, अन्त्य गएर काम खोज जाऊ। त कस्ता मान्छे आउँदो रहेछन् यो घरमा काम खोज्न पनि।
होइन, दाइ त जेलमा थियो, कसरी छुटेर आएछ?
केही गरेर पनि नसुध्रिने भयो। कुन दिन कुन चाहिँले मारेर कतातिर फालिदिन्छ अनि बल्ल थाहा हुन्छ। होइन, नयाँ नम्बरबाट फोन आएको फेरि उठाइदिउँ। हेलो,
पर्वत भन्ने मान्छे तपाईँको दाइ हो?
हजुर, पर्वत मेरो दाइ हुनुहुन्छ। के भयो?
उहाँलाई हामीले समातेका छौँ। पहिला पनि जेलबाट भाग्नुभएको थियो। अहिले उहाँ प्रहरीको फन्दामा हुनुहुन्छ। तपाईँहरू यहाँ आउनुपर्ने भयो।
हामी आउँदैनौँ सर, उहाँले जे सजाय दिनुहुन्छ दिनुहोस्, जेलमा सडाए पनि सडाउनुहोस्, मारे नि मार्नुहोस्। आजबाट मेरो उसँग कुनै पनि सम्बन्ध छैन। पाप झुरीबाट कराउँछ भन्थ्यो, हो रहेछ। कति न म जस्तो कोही छैन भनेर हिँड्थ्यो नि, आज फेला पऱ्यो। त्यही भएर भन्छ नि मान्छेले, घमण्ड गर्नु राम्रो होइन। एक दिन न एक दिन त मान्छेलाई आफ्नो औकात थाहा हुन्छ के हो भनेर। जे भयो राम्रै भयो, अब जेलमै सरोस्। ओजस्वी, फेरि ओजस्वी कहाँ छिन् होला? मैले उसलाई जसरी पनि भेटेर के भएको हो बुझ्नै पर्छ। हिजो राति पनि म त्यहाँ समयमा नपुगेको भए ओजस्वीलाई जे पनि हुन सक्थ्यो। धन्न म समयमा पुगेर उसलाई बचाउन सफल भएँ। तर मैले त्यत्रो सोधेको, के भयो, किन यो हालतमा छौ तिमी भन्दाखेरि भन्नै मानेन। आखिर कुरो चाहिँ के रहेछ?
त्यो ओजस्वीलाई खोज्न गएको होइन? हेर्छु म पनि, ल्याउँदो रहेछ कि खाली हात फर्किँदो रहेछ, भेट्दो रहेछ कि भेट्दो रहेनछ, म पनि हेर्छु यहाँ। ओजस्वीको यति धेरै माया यसलाई, यी दुईजनाको बिचमा केही सम्बन्ध नभइदिएको भए यसरी भौतारिँदै किन खोज्न जान्थ्यो? हो, यहीँनिर त मलाई शङ्का छ, मेरो अगाडि आएर नाटक गर्छ केही नभएको जस्तो गरेर, मलाई लाटो सोचेको त्यसले। दिलीप सिंह, तँलाई थाहा थिएन ऊ मेरो श्रीमती हो भनेर? यो सब गर्नुभन्दा अगाडि तैँले एकचोटि पनि सोचिनस्। यति सोचेर यो कदम चलाएको भएदेखि आज सायद तँ यसरी खोज्दै हिँड्नु पर्ने थिएन। जा, कहाँसम्म खोज्दो रहेछस् खोज, कहाँ भेटाउँछस् लिएर आइज, म पनि हेर्छु।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नु भयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ।
चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ